हामी चाहिँ यतिखेर यो बसन्तपुर दरबार, नेपालको यो ऐतिहासिक ठाउँ जहाँ चाहिँ मठ मन्दिरहरूले सुसज्जित यो ठाउँमा चाहिँ आएका छौँ र विशेष रूपमा तपाईँलाई मैले यो क्षेत्रको दृश्यहरू देखाइरहेको छु। 2072 सालको महाविनाशकारी भूकम्पबाट यहाँको संरचना भत्किएको छ र यो संरचना अझै पनि यसको ऐतिहासिक महत्त्व, यसको डिजाइनहरू, यसको कलात्मक चिजहरूलाई नबिग्रिने गरी पुनः संरचना, यो संरचनालाई पुनः निर्माण गर्ने कार्यका लागि पनि पुरातत्व विभाग लगायत यो नेपाल सरकार चाहिँ लागि परेको छ भन्ने बुझेको छ र तपाईँलाई यी दृश्यहरू देखाउन चाहन्छौँ। महाविनाशकारी भूकम्पपछि यो ठाउँ यसरी एउटा शून्य जस्तो बनेको थियो र अझै पनि यहाँ नेपाली तथा विदेशी पर्यटकहरू आउने क्रम जारी छ र यसलाई अझै व्यवस्थित तरिकाले यसको पुरानो डिजाइनलाई नबिग्रिने गरी यसको पुनर्निर्माण गरिनुपर्छ। र म चाहिँ अहिले नेपाल खबर डट कमको यो विशेष तपाईँलाई यी कलात्मक चिजहरू, नेपालको यो कलात्मक काष्ठकलाको पनि यहाँ एउटा छुट्टै खालको अनुपम खालको उदाहरण रहेको थियो यो बसन्तपुर क्षेत्रमा। र विशेष रूपमा यो क्षेत्रमा विभिन्न चाडपर्वहरूमा पनि यहाँ विशेष खालको यो नेपाली मूर्तिकला, त्यस्तै गरी काष्ठकला, विभिन्न नेपाललाई चिनाउने बुद्धको मूर्तिहरू लगायतको।
दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, रक्तदान गरौँ। 3 महिनामा धेरैजना रगत हामीले दिएर कसैको पुण्य हुन्छ भने पुण्य कमाऊ। आउनुहोस्, कसैको जिन्दगी बचाऊ, आउनुहोस्, रक्तदान।